नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पृथ्वी राजमार्ग विस्तार गर्ने क्रममा डोजरले भित्ता खन्दा व्यास नगरपालिका ५ कन्टार आसपासका दर्जनौं घरहरू धरापमा। जिल्ला समन्वय समितिको निर्वाचन कार्यतालिका शनिवार सार्वजनिक, असार १३ गते निर्वाचन हुने। नेपाली कांग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति २ क को जनप्रतिनिधिलाई सम्मान, जनताको काम गरेर मन जित्नु पर्ने केन्द्रीय सदस्य प्रदिप पौडेलको भनाई। र दमौलीमा नृत्य सम्बन्धी ताल, भेषभूषा र शैद्धान्तिक सम्बन्धी ४ दिने प्रशिक्षण कार्यक्रम सुरु। अब समाचार विस्तारमा। पृथ्वी राजमार्ग विस्तार गर्ने क्रममा डोजरले भित्ता खन्दा व्यास नगरपालिका वडा नम्बर ५ कन्टार आसपासका दर्जनौं घरहरू धरापमा परेका छन्। मुगलिन पोखरा सडक विस्तार आयोजनाले सडक चौडा पार्ने क्रममा उक्त क्षेत्र आसपासमा रहेका जुना सुनार, उपेन्द्र खनाल, राजन खनाल, यज्ञ खनाल, भरत खनाल, पूर्णचन्द्र खनाल लगायतका घर र बारीहरू भाँसिने र पुरिने अवस्थामा पुगेको पीडितहरूले बताएका छन्। आफ्नो ३.५ रोपनी जग्गा र सोही जग्गामा बनेको ३ कोठे घर पहिरोको धरापमा परेको स्थानीय जुना सुनारले बताउनु भएको छ। अर्का स्थानीय पूर्णचन्द्र खनाल उक्त आयोजनाले सडक चौडा बनाउने क्रममा भित्तो खन्दा हाइवेबाट अलैँची जाने कच्ची मोटर बाटो समेत पहिरोले लगेर हिँड्ने बाटो समेत नभएको बताउनु भएको छ।
मेरो नाम पूर्णचन्द्र खनाल, व्यास नगरपालिका ५ कन्टार निवासी। हाम्रो चाहिँ यहाँ यो चाइनाले चाहिँ बनाएको जुन यो बाटो स्तर वृद्धिको विषयमा जुना सुनारको सामान्य घर भन्ने कि तिनवटा कोठाको घर भएको भागसम्म चाहिँ पहिराले चाहिँ छोइसकेको अवस्था रहेको र यतापट्टि उपेन्द्र खनाल र राजन खनाल दुईजना दाजुभाइको घर चाहिँ जोखिम अवस्थामा रहेको हुनाले यसलाई चाहिँ कसरी चाहिँ यसलाई छिटो छरितो चाहिँ के अरे वाल निर्माण गरेर त्यसलाई रोक्ने उपाय गर्न सकिन्छ, त्यसको लागि चाहिँ पहल गर्न पर्यो भन्ने कुरामा हाम्रो विभिन्न चरणमा छलफल भइरहेको, तर त्यो छलफल भए पनि यहाँ चाहिँ कार्य चाहिँ सञ्चालन गर्न ढिला भएको र यसलाई छिटो कार्य सञ्चालन गर्ने गरी अगाडि बढाउनको लागि म आफूले चाहिँ सबैलाई अनुरोध गर्छु।
उक्त आयोजनाले भने बर्खा लागेकाले पहिरो गएको र छिट्टै रिटेनिङ वाल निर्माण गरी समस्याको समाधान गर्ने आयोजनाका प्रमुख नरेन्द्र सुवेदीले बताउनुभयो। स्थानीयले भने बर्खा लागेकाले आफ्नो घर बास्ने उठ्ने भएकाले उचित क्षतिपूर्ति सहित तत्काल समस्याको समाधान गर्नुपर्ने माग राखेका छन्। नेपाली कांग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर २ प्रदेश ख को आयोजनामा भिमादमा स्थानीय तह निर्वाचनका निर्वाचित जनप्रतिनिधिलाई सम्मान गरिएको छ। शनिबार भिमादमा भएको कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदिप पौडेलले जनताको काम गरेर मन जित्नुपर्ने बताउनुभयो। पौडेलले जनताको माग र समस्याको बारेमा जिम्मेवार भएर काम गर्नुपर्ने बताउनुभयो। जनप्रतिनिधि भएपछि जनताको मन जित्नुपर्ने केन्द्रीय सदस्य पौडेलको भनाइ छ। निर्वाचित जनप्रतिनिधिले जनताको मन जिते आगामी निर्वाचनमा निर्वाचित जनप्रतिनिधिलाई पनि जित्न सहज हुने नेता पौडेलको दाबी छ। कांग्रेस पार्टीबाट निर्वाचित भए पनि निर्वाचन भएपछि सबैको काम सहज रूपमा गर्नुपर्ने केन्द्रीय सदस्य प्रदिप पौडेलले बताउनुभयो। वडाको पालिकाको बजेटले जनताको काम सन्तुष्ट भएर गर्न सक्ने अवस्था कम भएको कारणले प्रदेश र संघसँग समन्वय गरेर बजेट पारेर अगाडि बढ्नुपर्ने पौडेलले नेता कार्यकर्तालाई सुझाव दिनुभएको छ। नेपाली कांग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर २ ख सभापति इन्द्रबहादुर आलीको सभापतित्वमा भएको कार्यक्रममा नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताले पार्टीलाई मजबुत बनाउनु पर्ने भनाइ राख्नु भएको थियो। जिल्ला समन्वय समिति तनहुँको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले शनिबार निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। निर्वाचनको तालिका अनुसार असार 10 गते मतदाता नामावली प्रकाशन बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म तोकिएको छ।
मतदाता नामावली सच्याउन वा छुट नाम समावेश गर्न दरखास्त दिने 1 बजेदेखि 2 बजेसम्म तोकिएको छ। संशोधित नियमावली प्रकाशन 2 बजेदेखि 3 बजेसम्म, मतदाताको विरुद्धमा उजुरी दिने असार 11 गते बिहान 10 बजेदेखि 12 बजेसम्म, मतदाताको विरुद्धमा परेको उजुरी उप जाँचबुझ गर्ने 12 बजेदेखि 2 बजेसम्म समय दिएको छ भने अन्तिम मतदाता नामावली प्रकाशन 2 बजेदेखि 5 बजेसम्म तोकिएको छ। यस्तै असार 12 गते उम्मेद्वारको मनोनयन पत्र दर्ताका लागि बिहान 10 बजेदेखि 12 बजेसम्म मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने, दिउँसो 12 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको विरुद्धमा उजुरी दिने, 1 बजेदेखि 1:30 बजेसम्म मनोनयन पत्रको जाँच र उजुरी उप निर्णय गर्ने, 1:30 बजेदेखि 2 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने, 2 बजेदेखि 2:30 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने, 2:30 बजेदेखि 3 बजेसम्मको समय तोकिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 3 बजेदेखि 4 बजेसम्म, उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान 4 बजेदेखि 5 बजेको समयमा प्रदान गरिने बताइएको छ। त्यस्तै जिल्ला समन्वयको निर्वाचनको मिति भने असार 13 गते सोमबार तोकिएको छ। मतदान कार्य सम्पन्न भएपछि यथाशक्य छिटो मतगणना कार्य सम्पन्न गर्ने बताइएको छ। जिल्ला समन्वय समितिको निर्वाचनका लागि तनहुँमा 20 जना मतदाता छन्। मतदाता मध्ये नेपाली कांग्रेसबाट निर्वाचित 10, नेकपा एमालेबाट निर्वाचित 6 र माओवादी केन्द्रबाट निर्वाचित 4 गरी कुल 20 मत रहेको छ। एउटै पार्टीको बहुमत नभएको र केन्द्रमा भएको गठबन्धनको आधारमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको तालमेल हुने बताइएको छ। कांग्रेस र माओवादीको मत जोड्दा 14 पुग्ने देखिन्छ। व्यास नगरपालिका 5 बेनीपाटुन स्थित वरिष्ठ कृषक कृष्णबहादुर गुरुङ केवीले हुर्काएको अगरउडका रुख इनोकुलेसन कार्यक्रम गरिएको छ। एग्रिवान नेपाली प्रालीको आयोजना, रेन फरेस्ट रिसर्च इन्स्टिट्युट इन्डियाको प्राविधिक सहयोग र डिभिजन वन कार्यालय तनहुँको सहयोगमा कृत्रिम इनोकुलेसन गरिएको हो। फर्ममा पुगेर शनिबार विज्ञले अगरउडको इनोकुलेसन विधि सिकाएका हुन्। निकै बहुमूल्य वनस्पतिको रूपमा रहेको अगरउडको इनोकुलेसन विधि सिकाइएको हो। अगरउड वनस्पतिको क्षेत्रमा लामो समय काम गरेका भारतबाट झिकाइएका वैज्ञानिक डाक्टर राजीव बोराले अगरउडको लागि आवश्यक तापक्रम, यसको लगाउने विधि, यसको उपयोगिता, यसको प्रयोग लगायतका विषयमा कार्यक्रममा सहभागीलाई जानकारी गराउनु भएको थियो। कृषक केवी गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्लेले आर्थिक समृद्धिका लागि अगरउडको उत्पादन आवश्यक रहेको बताउनुभयो। हावापानीको हिसाबले नेपालमा अगरउड हुने विज्ञको सुझाव भएको र यसलाई व्यापक रूपमा विस्तार गर्न जरुरी देखिएको प्रमुख काफ्लेले बताउनुभयो। अगरउडको प्रयोग निकै महँगो अत्तरका लागि प्रयोग हुने गर्दछ। यसको मूल्य सुनको मूल्य बराबर रहेको विज्ञको भनाइ छ। तनहुँको सदरमुकाम दमौलीमा नृत्य सम्बन्धी ताल, वेशभूषा र सैद्धान्तिक सम्बन्धी प्रशिक्षण कार्यक्रम सुरु भएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान काठमाडौँ नृत्य विभागद्वारा आयोजित उक्त कार्यक्रमको उद्घाटन व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले गर्नुभयो। सो अवसरमा नगर प्रमुख न्यौपानेले आफ्नो मौलिक कला, संस्कृति र रीतिरिवाजको संरक्षणमा यस्ता तालिम उपयुक्त हुने बताउनुभयो। साहित्य, कला र वेशभूषालाई संरक्षण गर्नका लागि व्यास नगरपालिका सधैँ तत्पर रहेको बताउनु भएको छ।
मौलिकता भनेको यहाँको सांस्कृतिक पक्ष हो। त्यो सांस्कृतिक पक्षलाई हामीले जगेर्ना गर्न सक्यौँ भनेदेखि विभिन्न साहित्य र कलासँग सम्बन्धित विषयहरू, यहाँको पुरातात्विक पक्षहरू, धार्मिक प्राचीन सबै सम्पदाहरूलाई हामीले संरक्षण गर्ने उद्देश्यले व्यास नगरपालिकाले पनि एउटा प्राज्ञ परिषद निर्माण गरेको छ भर्खरै, व्यास नगर स्तरीय प्राज्ञ परिषद। त्यसमा विभिन्न विधाका मानिसहरू हामीले राखेका छौँ, अनेक प्रतिभाका साथीहरूलाई हामीले त्यसमा समेटिरहेका छौँ। मलाई लाग्छ यो नृत्य प्रतियोगिता, यो प्रशिक्षणले निश्चय पनि आगामी दिनमा यो यहाँको मौलिकतालाई जगेर्ना गर्नेछ र नगरपालिकासँग पनि नगरपालिकाले पनि हामी जोडिनेछौँ।
व्यास अध्येता काशीनाथ न्यौपानेले नृत्य दृश्य कला भएकाले साहित्य, सङ्गीत र कला सामवेदमा चर्चा परिचर्चा भएको उल्लेख गर्दै नयाँ पुस्तालाई यस्ता प्रशिक्षण दिनु अपरिहार्य रहेको बताउनुभयो।
र नाटकमा र यो काव्य, यो जस्तै यो दृश्य काव्य हो, नाटक भनेको दृश्य काव्य हो।
पाठकहरूले, दर्शकहरूले यसलाई पढिरहेका पनि हुन्छन् र देखिरहेका पनि हुन्छन्। त्यसै यो दृश्य काव्यलाई तपाईहरुले सिकाउने प्रशिक्षकले र सिक्ने प्रशिक्षार्थीहरूले सबैले बडो राम्रोसँग सिक्नुभयो भने तपाईहरु सजीव नाटक अभिनय गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईहरुलाई आफूलाई पनि आफूले गरेको उसमा चाहिँ तालिममा सन्तुष्टि पनि मिल्ला र भविष्यमा तपाईहरुले समाजमा एउटा आनन्द दिने अभिनय गरेर चाहिँ समाजमा एउटा प्रतिष्ठित र एउटा प्रसिद्ध कलाकार बन्नुहुनेछ। त्यसकारण यो आफैमा जटिल पनि हो र सरल पनि हो। सामान्यतया यसो हेर्दाखेरिमा सजिलो जस्तो लाग्छ, यसो अभिनय गर्न कुन ठुलो कुरो छ, नाच्न कुन ठुलो घुम्दिए भइहाल्यो भन्ने जस्तो छ, तर वास्तवमा त्यो होइन। यो दृश्य काव्य हो। यो उसमा जस्तै यो अग्निपुराण, यो सबैको स्रोत, यो नृत्य र सङ्गीतको स्रोत भनेको सामवेद हो।
नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान काठमाडौँ नृत्य विभागकी प्रमुख नमुना शर्माले विशुद्ध आफ्नो कलालाई पारङ्गत बनाउने गरी तथा सैद्धान्तिक ज्ञान प्रदान गर्न प्रशिक्षण कार्यक्रम गरिएको बताउनुभयो।
हाम्रो यो कार्यक्रम नृत्य प्रशिक्षकहरूलाई दिने प्रशिक्षणको रूपमा केन्द्रित रहेको छ। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले नृत्य विभागले विशुद्ध आफ्नो मौलिक कला पहिचानलाई अगाडि संरक्षण सम्बन्ध गर्न अगाडि बढाउन र नृत्यकारहरूलाई अझै उनीहरूको कलालाई पारङ्गत बनाउनको लागि, निखार्नको लागि र सैद्धान्तिक रूपबाट पनि उहाँहरूलाई ज्ञान प्रदान गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। विशेषतः यो कार्यक्रम सङ्ख्यात्मक भन्दा गुणात्मक रूपले बढी उपलब्धिमूलक हुनेछ।
कार्यक्रम स्थानीय व्यवस्थापक गित्तल प्रतिष्ठान नेपाल तथा नाटक मञ्चका अध्यक्ष आकाश अधिकारीको अध्यक्षतामा भएको थियो। सो कार्यक्रममा आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका कार्यकारी निर्देशक शङ्कर राणाभाट, आदिवासी जनजाति महासंघका अध्यक्ष वसुन्धरा घरती, साहित्यकार श्रीराम कार्की अचुक, समाजसेवी मंगल प्रसाद श्रेष्ठ, नृत्य प्रशिक्षक सर्जन थापा लगायतले यस्ता कार्यक्रमले शारीरिक, मानसिक तथा स्वास्थ्यको दृष्टिकोणले समेत महत्त्वपूर्ण बन्ने हुँदा यस्ता कार्यक्रम सदरमुकाममा मात्रै नभई पालिका स्तरमा पुर्याउनु पर्नेमा जोड दिनुभएको थियो। प्रशिक्षणमा 31 जनाको सहभागिता रहेको बताइएको छ। व्यास नगरपालिका कार्यालयले भू उपयोग कार्यान्वयन समितिको बैठकबाट सिफारिस भई आएका कृषि तथा गैर कृषि क्षेत्रका निवेदन अनुमोदन गरी मालपोत कार्यालय तनहुँलाई सिफारिस गर्ने निर्णय गरेको छ। व्यासनगर कार्यपालिका भू उपयोग परिषद र भू उपयोग कार्यान्वयन समितिको शुक्रबार व्यासनगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको बैठकले उक्त निर्णय गरेको हो। नगरवासीले भू उपयोग सम्बन्धी सिफारिस माग भएका जग्गाको अध्ययन गरी कृषि क्षेत्र र गैर कृषि क्षेत्रका जग्गाहरूको व्यासनगर भू उपयोग परिषदमा सिफारिस गरेको व्यासका सूचना प्रविधि अधिकृत विशाल पण्डितले जानकारी दिनुभएको छ। व्यासनगरभित्रका जग्गाहरूको भू उपयोग ऐन 2076 को दफा 4 को 1 बमोजिम भू उपयोग क्षेत्र वर्गीकरण गरी 2079 असोज मसान्तभित्र पेश गर्न विज्ञ सम्मिलित प्राविधिक समिति गठन गर्ने निर्णय गरिएको छ। व्यास नगरपालिका भू उपयोग परिषदको बैठक सम्बन्धी कार्यविधि बनाई 15 दिनभित्र पेश गर्न विधायन समितिलाई जिम्मा दिने निर्णय गरेको व्यास नगरपालिकाको कार्यालयले जनाएको छ। जिल्लाको बन्दीपुर गाउँपालिकाकै निवर्तमान उपाध्यक्ष करुणा गुरुङले नेकपा माओवादी केन्द्र परित्याग गरेको घोषणा गर्नुभएको छ। शुक्रबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत गुरुङले पार्टीको साधारण सदस्य समेत नरहने गरी आफू स्वतन्त्र रहेको घोषणा गर्नुभएको हो। उहाँले सधैँ परिवारभन्दा पार्टीलाई ठूलो माने पनि पार्टीका हरेक गतिविधिमा एक्लो महसुस हुँदै आएको उल्लेख गर्नुभएको छ। मैले सधैँ परिवारभन्दा पार्टी ठूलो माने, पार्टीको हरेक गतिविधिमा आफूलाई सधैँ एक्लो महसुस हुँदै थियो, तर पनि राजनीति हो, सब ठिक हुन्छ जस्तो लाग्थ्यो उहाँले भन्नुभयो। तर त्यो होइन रहेछ, बाटोहरू त धेरै थिए होलान्, तर मेरा पाइला यतै बढे जता मेरो आवश्यकता नै थिएन। आजदेखि म नेपाल कम्युनिस्ट माओवादी पार्टीको साधारण सदस्य पनि नरहने गरी स्वतन्त्र रहेको औपचारिक घोषणा गरे। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा उपाध्यक्षका लागि भएको चुनावी प्रतिस्पर्धामा गुरुङ नेपाली कांग्रेसकी पञ्चमाया गुरुङसँग 2 मतान्तरले पराजित हुनुभएको थियो। पञ्चमायाले 3027 मत प्राप्त गर्दा प्रतिस्पर्धी करुणा गुरुङले 3025 मत प्राप्त गर्नुभएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
पृथ्वी राजमार्ग विस्तार गर्ने क्रममा डोजरले भित्ता खन्दा व्यास नगरपालिका ५ कन्टार आसपासका दर्जनौं घरहरू धरापमा। जिल्ला समन्वय समितिको निर्वाचन कार्यतालिका शनिवार सार्वजनिक, असार १३ गते निर्वाचन हुने। नेपाली कांग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति २ क को जनप्रतिनिधिलाई सम्मान, जनताको काम गरेर मन जित्नु पर्ने केन्द्रीय सदस्य प्रदिप पौडेलको भनाई। र दमौलीमा नृत्य सम्बन्धी ताल, भेषभूषा र शैद्धान्तिक सम्बन्धी ४ दिने प्रशिक्षण कार्यक्रम सुरु। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।